अलमोस्ट काठमाडौँको।
हामीले सोचे जस्तो जुन स्ट्यान्डअप कमेडिजको रियालिटी सो गरिरहेछौँ, सो त्यो खालको कन्टेस्टेन्ट्सहरू हामीले पाउन सक्छौँ कि सक्दैनौँ एबन्डेन्ट मात्रामा। सिजन 2 चाहिँ हामीले हाम्रो फिनालेमा नै अनाउन्स गर्छौँ होइन, अडिसन ओपन कहिलेदेखि हुन्छ भन्ने जानकारी। We really hope यति ट्यालेन्टेड ट्यालेन्ट्सहरू हाम्रो नेपालमा हुनुहुँदो रहेछ। सो नेपालमा चाहिँ हामी ट्यालेन्ट छैन, स्ट्यान्डअप कमेडी गर्नै सक्दैनौँ भन्ने जुन थट राखेको थियौँ, त्यसलाई त कम्प्लिटली उहाँहरूले चेन्ज गरिदिइसक्नु भएको छ। रुनको लागि धेरै कारणहरू हुन्छन्, तर हाँस्नको लागि चाहिँ बहाना खोज्नुपर्छ अरे। सो एउटा राम्रो बहाना कमेडी च्याम्पियन हुन सकेकोमा।
एकदम राम्रो भइसकेको छ उनीहरू। सो I think एउटा लेभल नै क्रस गरिसक्यो क्या उनीहरूले।
गरिसक्यो यो एजमा होइन, यो एकदम खतरा गर्नु, जित्नुपर्छ होइन, जित्नलाई नै आएको हो।
अनि hats off to them.
कलेजहरू त फ्याक्ट्रीहरू जस्तो हो नि त अलमोस्ट काठमाडौँको।
केकी म्याम, हजुरलाई सूत्र टिभीमा स्वागत छ।
Thank you so much, नमस्ते।
कस्तो भइरहेछ त हजुरको यो कमेडी च्याम्पियन पहिलो रियालिटी सो गर्नुभएको छ होइन, कति चुनौती छ, कति अब्सट्याकलहरू आइरहेछ, कस्तो भइरहेछ त?
हजुर, अहिले त अब धेरै इजी फेजमा हामी पुगिसकेका छौँ। स्टार्ट गर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो, अनि गाह्रो कुन सेन्समा भने मेरो लागि त कम्प्लिटली नयाँ रियालिटी सोजको मसँग त्यति एक्सपिरियन्स पनि छैन। हाम्रो टिममा अब विशालजी, रिमाजीसँग एक्सपिरियन्स थियो, तर मसँग थिएन। मैले फिल्म चाहिँ बनाएको थिएँ, तर रियालिटी सोज पनि त्यस्तै त्यस्तै हुन्छ होला, म्यानेज गर्न सजिलो हुन्छ होला भन्ने सोच्थेँ। तर तिन चारवटा मुभी एकैचोटि सुट गर्दा कस्तो हुन्छ होला, एकैचोटि फ्लोरमा जाँदा त्यस्तो फिल हुँदो रहेछ। Because एकदम ठुलो टिम हुन्छ, सेट नै लगभग एउटा फिल्म बन्ने जतिको त सेटमै हाम्रो फाइनेन्सेस अनि रिसोर्सेस अनि म्यान पावर सबै लाग्ने, वर्कफोर्स लाग्ने भएको भएर चाहिँ एकदमै मैले सोचेभन्दा निकै कठिन समयबाट हामी अगाडि बढ्यौँ होइन। अनि अझ हामीले सोचे जस्तो जुन स्ट्यान्डअप कमेडिजको रियालिटी सो गरिरहेछौँ, सो त्यो खालको कन्टेस्टेन्ट्सहरू हामीले पाउन सक्छौँ कि सक्दैनौँ एबन्डेन्ट मात्रामा, र भेराइटी पाउन सक्छौँ कि सक्दैनौँ, र दर्शकहरूबाट माया पाउन सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो क्वेसन थियो। अब अहिलेको फेजमा हेर्दाखेरि चाहिँ सोले जुन प्रकारको पपुल्यारिटी गेन गरिरहेछ होइन, वर्ल्ड वाइड नेपालीहरूले यति धेरै माया दिनुभएको छ उहाँहरूलाई, सोलाई, यो हिसाबले चाहिँ एकदम राम्रो काम नै गरे जस्तो फिल हुन्छ। स्ट्रेस रिलिफ भएको कुराहरू भन्नुहुन्छ, कामको थकान मेटाइदिएको कुरा गर्नुहुन्छ। सो स्टार्टिङमा प्रफिट लस बिजनेसको कुराले सायद स्टार्ट गरिएको थियो होला, तर अब अहिले आउँदा चाहिँ हामी यति कम्पिटेटिभ फेजमा यति मेन्टल स्ट्रेस होइन, मेन्टल हेल्थ हाम्रो ठिक छैन। सो त्यो भइरहेको टाइममा कमेडी च्याम्पियन जस्तो सो आउँदाखेरि चाहिँ इन अ वे सोसाइटीलाई केही दिइरह जस्तो फिल भइरहेछ।
जस्तो यो त सिजन 1 भयो होइन, अब पहिला त अब त्यस्तो थिएन पपुलारिटी भनौँ न, अहिले त लाइभ हेर्ने अडियन्स पनि 56,000 भन्दा माथि क्रस हुन्छ। यस्तो भइराख्दाखेरि ट्रेन्डिङमा आइराख्दा कस्तो फिल भइरहेछ त हजुरलाई?
अहिले त खुसी लाग्छ एकदमै, तर अब कुनै पनि सुख कुनै पनि दुःख भनेको चाहिँ क्षणिक हुन्छ। अब हामी यो फेजमा पुगिसक्दाखेरि त्यो रियलाइज भइसकेको छ होइन। अब त्यति बेला भाइरल भन्ने चिज अथवा पपुलर भन्ने चिजको चाहिँ एकदम छोटो आयु हुन्छ क्या, त्यसलाई हामीले मेन्टेन गर्ने कुरालाई चाहिँ अब कसरी मेन्टेन गर्ने भन्ने चिज हो। हामी खुसी छौँ, दर्शकहरूप्रति, स्पोन्सर्सहरूप्रति कृतज्ञ पनि छौँ, मिडियाहरूप्रति कृतज्ञ छौँ, तर त्यो सँगसँगै च्यालेन्ज झन् थपिएको छ अनि झन् डर बढी छ अहिले चाहिँ भनौँ न, खुसीभन्दा पनि।
जस्तो अब अहिले त यो सिजन 1 भयो होइन, अब यो सिजन 1 को फाइनल चाहिँ कहाँनिर हुन्छ त? यसको केही डिसाइड गरिसक्नु भएको छ या गर्दै हुनुहुन्छ?
हजुर, अबको लगभग 5 विक्समा त फिनालेमा हामी पुगि नै हाल्छौँ। अहिलेसम्म चाहिँ हामी नेपालमै गर्ने प्लानमा छौँ, तर पनि विभिन्न पार्टिजहरू विदेशमा गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, कुराहरू लिएर आइरहनु भएको छ। अब हाम्रो कोर टिम बसेर फाइनल गर्नु चाहिँ बाँकी नै छ, कहाँ गर्छौँ भनेर हामी छिटै नै मिडियाको थ्रुबाट जानकारी दिनेछौँ।
जस्तो अब यो त सिजन 1 भयो होइन, यति पपुलारिटी भइरहेछ, अब सिजन 2 चाहिँ कसरी आउँछ, के के इम्प्रुभ गरेर आउँछ त?
हजुर, सिजन 2 चाहिँ हामीले हाम्रो फिनालेमा नै अनाउन्स गर्छौँ होइन, अडिसन ओपन कहिलेदेखि हुन्छ भन्ने जानकारी। किनभने हामी धेरै ग्याप लिन चाहँदैनौँ, किन यत्रो सेट अलरेडी रेडी छ, रेन्टेड सेट हो यो, अनि हामीले यदि हटायौँ भने चाहिँ यहाँ फेरि अर्को सेट लाग्छ, अनि हामीले फेरि गर्दाखेरि त्यति नै एक्सपेन्सेस पनि खर्च हुने कारणले गर्दाखेरि र स्पोन्सर्सहरूको इन्ट्रेस्टलाई पनि मध्यनजर राखेर चाहिँ अब भेरी फ्यु, अब 3-4 मन्थ्समा नै हामी चाहिँ फेरि सिजन 2 लिएर आउँदै नै छौँ।
तर इन बिट्विन त्यो जुन ब्रिज हुन्छ त्यसमा चाहिँ कमेडीका चटके भनेर हामीले चाहिँ एउटा स्पेसल अर्को सो लिएर आउँदैछौँ। त्यो मेबी फ्यु विक्सलाई जान्छ, जुनमा हाम्रै कन्टेस्टेन्ट्सहरू, सिजन 1का कन्टेस्टेन्टहरूले एकदम रमाइलो पर्फर्म गरेको एउटा मेडले, एउटा सो यहाँले देख्न पाउनुहुनेछ।
कस्तो खालको हुन्छ त त्यो चटकमा चाहिँ? अब अडियन्सले पनि भाग लिन पाउनुहुन्छ कि उहाँहरूले मात्रै गर्नुहुन्छ त?
यो चाहिँ अडियन्सको लागि भन्दा पनि I think audience बाहेकको रिकर्डेड सो हुन्छ। अडियन्स राख्ने प्लान पनि हुँदैछ, फेरि नराखिकन गर्ने पनि प्लान हुँदैछ। हामी अझै पनि त्यो वर्किङ प्रोसेसमै छौँ, त्यसमा के के गर्न सकिन्छ अझै बेटर गर्नलाई भनेर। Because हाम्रो मुख्य दायित्व चाहिँ के भयो भने जुन कन्टेस्टेन्टहरूलाई हामीलाई भरोसा गरेर यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूको ठुल्ठुलो सपना छ एउटा कमेडियन बन्ने, त्यो सपनाको हामी सानो भए पनि एउटा भाग हुन सकेका छौँ। सो त्यसलाई त्यत्तिकै स्टार्ट गरेर छोडिदिन भएन, त्यसलाई एउटा ब्रिज दिन पर्यो, अझै लामो समयसम्म अडियन्सको आँखामा उहाँहरू पर्न जरुरी छ भनेर पनि हो।
जस्तो अब पछिल्लो समय त धेरै फ्रेन्चाइज सो आयो, भोइस अफ नेपाल, नेपाल आइडल जस्तो सोहरू पनि आयो, तर तिनीहरू विवादित भइरहेछ। जस्तो अब अडियन्स सकियो, अब रियालिटी सो आउँछ, उनीहरू भाग लिन्छ, त्यहाँपछि उनीहरू पपुलर हुन्छ, त्यहाँपछि उनीहरूले क्यास नपाउने, प्लेटफर्म नपाउने जस्तो कुराहरू धेरै आइरहेछ, अहिले सुनि पनि राख्नु भएको छ होइन। अब चाहिँ यो कमेडी च्याम्पियनमा जुन अडियन्सले जित्नुहुन्छ उहाँले 25 लाख त पाउनुहुन्छ, त्यहाँपछिको चाहिँ उहाँको भविष्य के हुन्छ?
यस्तो हुन्छ, हामीले त एउटा फेजसम्म पुस गरिदिने हो, उहाँहरूको सपनाको नजिक लगिदिन खोज्ने हो। बाँकी भनेको उहाँहरूले आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी लर्न गर्नुहुन्छ, किनभने यति मात्र त ले त पुग्दैन, अझै सिक्न जरुरी हुन्छ, आफूलाई अपडेट गर्न जरुरी हुन्छ। विभिन्न देशहरू घुम्नुहुन्छ उहाँ, त्यो अनुसार धेरै कुरा सिकाइ हुन्छ, धेरै गल्तीहरू हुन्छन् होला, त्यसलाई सुधार्नु पर्ने हुन्छ। त्यसरी आफूलाई मेन्टेन गर्दै लानुपर्छ उहाँहरूले आफै। हामीले भनेको अलिकति पुस गर्ने मात्रै हो होइन। सो रियली होप यति ट्यालेन्ट्सहरू हाम्रो नेपालमा हुनुहुँदो रहेछ, एउटा ठुलो प्लेटफर्मको खोजीमा हुनुहुन्थ्यो, सायद अलरेडी कति चाहिँ प्रोफेसनली लागिरहनु भएको थियो, तर सायद यो 3-4 महिनामा कमेडी च्याम्पियनबाट जुन फेम, पपुलारिटी र एउटा प्लेटफर्म पाउनु भएको छ, यसको खोजीमा उहाँहरू सधैँ नै हुनुहुन्थ्यो। सो नेपालमा चाहिँ हामी ट्यालेन्ट छैन, स्ट्यान्डअप कमेडी गर्नै सक्दैनौँ भन्ने जुन थट राखेको थियौँ, त्यसलाई त कम्प्लिटली उहाँहरूले चेन्ज गरिदिइसक्नु भएको छ। सो अब भनेको उहाँहरूले आफूलाई नै पुस गर्नुपर्छ, आफूलाई नै मेन्टेन गरेर लिएर जानुपर्छ।
जस्तो त तपाईँले यो कमेडी च्याम्पियन सुरु गरिराख्नु भएको छ होइन, तपाईँले यो कमेडी च्याम्पियन सुरु गर्नुभन्दा अगाडि कसरी बुझ्नु भएको थियो कमेडीलाई? यो सुरु भएपछि कसरी बुझ्नुभयो त?
स्ट्यान्डअप कमेडिज म पनि अघि हाम्रो होइन बिहाइन्ड the camera पनि कुरा भएको थियो, म पनि विभिन्न स्ट्यान्डअप कमेडिजहरू रिमाजीसँग हेर्न जान्थेँ। रिमाजी चाहिँ धेरै अगाडिदेखि हेर्नुहुन्थ्यो र यो चिज चाहिँ हाम्रो लागि काम पनि लाग्यो, हाम्रो एउटा रिसर्चको पार्ट पनि हुन गयो। हामी विगत 2 वर्षदेखि नै विभिन्न स्ट्यान्डअप कमेडिजहरू विभिन्न भएको ठाउँमा जान्थ्यौँ। आदर्शजी, हिमेशजी, सज्जनजीहरूको पर्फर्मेन्सहरू हामीले त्यहाँ हेरेको पनि छौँ होइन। र उहाँहरूको त्यो एउटा केही गर्ने सोच हुन्छ नि, स्ट्यान्डअप कमेडीलाई एउटा करियरको रूपमा लिएर जान पाए हुन्थ्यो, स्टेबल गर्न पाए हुन्थ्यो, अर्को कुनै जब गर्न नपरे हुन्थ्यो भन्ने त्यो मेन्टालिटीलाई चाहिँ हामीले कसरी एउटा अब त अबको फेजमा भनेको त हामी त जब सिकर भन्दा पनि जब गिभर हुन पर्यो, उहाँलाई त्यो प्लेटफर्म दिन सक्यौँ भने चाहिँ धेरै फाइदा हुन्छ भन्ने हामीले सोचेर बुझेर अनि हामी चाहिँ अहिले यो रियालिटी सो गरेका हौँ।
जस्तो मैले जति तपाईँलाई सोधेँ होइन, मैले सोध्न छुट्याएको, तपाईँलाई भन्न मन लागेको कुरा अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो भन्नुपर्ने त खास केही छैन, यहाँले समेट्नु नै भएको छ सबै questions. Thank you so much, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, स्पेसली दर्शकहरूले, संसारभर छरेर बस्नुभएका नेपालीहरूले। हाँस्ने, हामीलाई रुनको लागि धेरै कारणहरू हुन्छन्, तर हाँस्नको लागि चाहिँ बहाना खोज्नुपर्छ अरे। सो एउटा राम्रो बहाना कमेडी च्याम्पियन हुन सकेकोमा हामी एकदमै खुसी पनि छौँ र कृतज्ञ पनि छौँ सम्पूर्ण दर्शकहरूप्रति, हाम्रो स्पोन्सर्सहरूप्रति, मिडियाकर्मीहरूप्रति। यति माया गरिदिनुहुन्छ, आइदिनुहुन्छ, कभर गरिदिनुहुन्छ, हाम्रो लागि चाहिँ एउटा हुन्छ नि एकदम ठुलो मोटिभेसन भएको छ यो सबै चिज। अब आउने सिजन 2 अझै बेटर अनि बिगर भएर लिएर आउने प्रयासमा छौँ हामी। So stay tuned. Thank you.
Welcome to Sutra TV.
Thank you so much.
धन्यवाद।
भित्र एपिसोड सकेर आउनुभयो, सुटिङ कस्तो भयो त हजुरको सुटिङ?
कस्तो भयो भन्नु त, तपाईँ भन्नु न।
अनि रमाइलो कार्यक्रम नै हो, हामीले पनि एकदमै रमाइलो गऱ्यौँ।
अति रमाइलो गऱ्यौँ भनौँ न।
जस्तै रोडिज भन्दा त यो त फरक छ नि त, अब रोडिजमा यसमा के के फरक छ, यहाँको कन्टेस्टेन्ट्सहरू कस्तो लाग्यो त हजुरहरूलाई?
फरक त कम्प्लिटली फरक हो, फरकमा त नजाउँ, यो कमेडी सो हो, त्यो एडभेन्चर सो हो होइन।
जनरा नै फरक छ।
एउटा मात्रै सिमिल्यारिटी भनेको रियालिटी सो हो दुइटै होइन।
डेफिनेटली यस,
And this generation is generation of reality shows.
Yeah
So I think दुवै प्रोग्रामले एक आपसलाई एकदमै हामी माया पनि गर्छौँ कमेडी च्याम्पियनलाई, कमेडी च्याम्पियनले पनि हामीलाई माया गर्छ र I think we're growing together भन्छु म। विशाल भाइ, thank you so much for inviting यो यस कार्यक्रममा या मलाई होइन।
कहाँ हुनुहुन्छ?
सो I think दुवै प्रोग्राम देशलाई चाहिएको प्रोग्राम हो एन्ड we're growing together.
आया
भित्र कतिको रोस्ट हुनुभयो त दुवैजना?
भएन, हुनुको लागि यस्तो तयार भएर आएको थिएँ, मलाई त दुःख लाग्यो त्यसको लागि चाहिँ। भएन, किन छोएन जस्तो लाग्यो त्यो चाहिँ, किन भनिएन, किन रोस्ट गरिएन भन्ने कुरा हो मलाई चाहिँ।
तर
हजुरलाई?
एकदमै सेन्सिटिभ कमेडी थियो भनौँ न, सेन्सिटिभ कमेडी थियो।
एकदम सेन्सिटिभ
अनि उनीहरूको लेभल अफ कमेडी भन्ने तरिकादेखि सब्जेक्ट म्याटर नै these boys are growing up अनि एकदम राम्रो भइसकेको छ उनीहरू। सो I think एउटा लेभल नै क्रस गरिसक्यो क्या उनीहरूले, अनि ह्याट्स अफ टु them.
गरिसक्यो यो एजमा होइन, यो फर्स्ट सिजन भइरहेछ, त्यसमा नि यो लेभलको कमेडी गरिरहेछ भनेपछि चाहिँ यसको फाइनलसम्म कस्तो हुने हो र अर्को जेनेरेसन या अर्को पालि आउँदाखेरि कस्तो कस्तो मान्छेहरू आउने छन् भनेर त अब त्यो त अब हामीले भन्नै पर्दैन जस्तो लाग्छ नि।
बवाल, अमेजिङ। अर्को पालि आउँदा कस्तो कस्तो
जस्तो अब एज अ अडियन्स भन्नु पर्ला होइन, तपाईँहरूलाई फेभरेट चाहिँ को हुनुहुन्छ त एज अ अडियन्स भोट गर्नु पऱ्यो भने चाहिँ?
म एकदम डिप्लोमेटिकली भन्छु यसमा चाहिँ, मलाई अहिले जो जो अगाडि बढ्दै जानुहुन्छ त्यो सबैजना मेरो फेभरेट हो।
होइन, फेभरेटै भनेर चाहिँ नभनौँ।
हजुरलाई अमन सर?
मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ last week subject wise, performance wise एकजनाले ठ्याक्क उत्कृष्ट गर्नुभएको हुन्छ, मलाई छोएको मान्छे फेरि त्यो आउट भइदिन्छ, त्यस्तो भइरहेको छ क्या। सो यहाँ पुग्नु नै त्यो यो सेलेक्ट हुनु नै खतरा हो, तर उहाँहरूले जुन पर्फर्मेन्स एभ्री विक दिनुहुन्छ, हामी पनि नदाजौँ, को बेस्टमा नजाउँ, त्यो मोमेन्टमा मात्रै उहाँले बिगारेको भन्ने बुझौँ होइन। एभ्री वान नै इक्वल हो।
जस्तो तपाईँहरू त रोडिजमा काम गरिरहनु भएको छ, त्यही पाराले शुभकामना दिँदा चाहिँ कसरी दिनुहुन्छ त
के गर्नु अरे?
शुभकामना दिँदा
सजेस्ट गर्दाखेरि अब बेटर गर्नु भनेर?
एकदम खतरा गर्नु, जित्नुपर्छ होइन, जित्नलाई नै आएको हो। जित्नको लागि जति गर्न सक्नुहुन्छ, पर्फर्मेन्स दिन सक्नुहुन्छ, आफ्नो 100% भन्दा पनि माथि दिनुहोस्। तर अघि अमन दाले पनि यो कुरा उठाउनु भएको छ, तर जित्नु मात्र पनि इम्पोर्टेन्ट छैन लाइफमा। जित्नको लागि एउटा प्रोसेस हो जाने हो, तर त्यो जर्नीलाई जति तपाईँले इन्जोय गर्न सक्नुहुन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ तपाईँको लाइफभरि तपाईँसँग रहन्छ र त्यही एक्सपिरियन्सले तपाईँलाई चाहिँ लाइफमा फ्युचरमा चाहिँ तपाईँको सक्सेस चाहिँ त्यहीले निर्धारित गर्छ जस्तो लाग्छ। जो you have to enjoy each and every moment, that's very important जस्तो लाग्छ मलाई चाहिँ।
सर हजुर,
सही कुरा, जर्नी is more important भन्छु।
सही कुरा, जर्नी is more
result हो लास्टमा जित्नको लागि खेल्ने हो होइन, तर जित्ने कसरी हो भने आफूले उत्कृष्ट गरेर जित्ने हो, अर्कोलाई त्यो पछारेर जित्ने होइन क्या।
या
त्यो चाहिँ जान्नुपर्छ हामीले, त्यो रेस्पेक्ट गर्नु छैन।
पछार्ने पनि हो, तर पर्फर्मेन्सले हो, मतलब यस्तरी पछारेर चाहिँ होइन भने आफ्नो कलाले, आफ्नो आर्टले।
पर्फर्मेन्सले पछार्ने, आफ्नो आर्टले, आफ्नो कलाले जितौँ, अरूलाई होच्याएर नजितौँ।
Yeah, definitely.
That is रोडिजमा पनि त्यही हो, कमेडी च्याम्पियनमा पनि त्यही हो।
फर्स्ट टाइम दिनुभयो, thank you.
So much, thank you.
Thank you so much. Thank you.